सत्येन धैर्यते पृथ्वी, सत्येन तपते रवि, सत्येन बहवो बन्ति सर्व सत्य प्रतिष्ठित। नमस्कार, साहित्य सङ्ग्रह कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म चेत प्रसाद पौडेल, सैपुले साहिँलो। आज मबाट लेखिएको रचना गरिएको त्रिसत्य महाकाव्य विषयमा कुराकानी गर्दैछु अनि तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। आज म त्रिसत्य महाकाव्य ब्रह्माण्ड–नायक चरित्र विज्ञानको बारेमा यहाँहरूमा बसेर छलफल गर्ने र त्यसलाई संक्षेपमा विवेचना गर्ने किसिमको कार्यक्रम गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। शीर्षक छ क्रमशः तिमीले। असल कर्म नै धर्मको त्यो सार, प्यारो यो नेपाल चम्किलो त्यो पार, क्रमशः सबैले पाइला बढाऊ, चोखो त्यो सभ्यता राष्ट्रमा बढाऊ, स्वभाव विचार गहना समान, स्वदेश श्रृङ्गार्न अप्ठ्यारो नमान, हिमाल पहाड तराई त्यो आज, विकास निकास दिँदैछ समाज, सङ्घ र प्रदेश स्थानीय निकाय। यो हाम्रो संरचना नै यसरी अगाडि बढेको छ कि हिमाल पहाड तराई यो प्राकृतिक किसिमले चाहिँ अगाडि बढेको छ। यसैमा विकास निकास चाहिँ हामीले लिनु छ। अनि राजनैतिक संरचना पनि सङ्घ प्रदेश र स्थानीय निकाय भएको छ। हामी सबैले चाहिँ मिलेर यो राष्ट्रलाई चाहिँ श्रृङ्गार्ने किसिमको कार्यतर्फ अगाडि लाग्नु पर्दछ भन्ने किसिमको कुरो यो शीर्षकले चाहिँ भन्दछ। अर्को छ भारत चीनमा। जानकी जन्मेको भूगोल छ हाम्रो, स्वभाव थपेको गुगल छ राम्रो, सती र शिवले श्रीराम सीताले, बुद्ध र नेपाल एसिया विश्वले, भ्रिकुटी आनिक छिमेकी चीनमा, गतिलो माध्यम बने यी दिनमा, मित्रता प्रगाढ यी दुवै देशमा, भारत चाइना त्रिशक्ति यसमा, हिमाल पहाड तराई भूगोल। यो नेपाल भनेको जानकी जन्मेको देश, जहाँ रामसित चाहिँ सम्पर्क कायम गरेर भारतसित मित्रता कायम गरेको देश, यो सती र शिवको चाहिँ उदय भएको देश, यसैमा चाहिँ श्रीराम र सीताको चाहिँ मिलन भएको देश, जहाँ चाहिँ हाम्रा ज्ञानका भण्डार बुद्धको चाहिँ जन्मस्थल, जसले चाहिँ एसियाको उचाइ थप्ने किसिमको काम गरेको छ। अब चीनतर्फ भ्रिकुटी र आनिक छिमेकी चीनमा, जसलाई चाहिँ आनिक भनेर भन्नाले यो चाइनिज भाषामा आनिक भनिन्छ, हाम्रो नेपालीमा अरनिको भनिन्छ। यिनले चाहिँ कला, संस्कृति, संस्कार र सभ्यतालाई अगाडि बढाउने किसिमको काम गरे, जुन कार्यले चाहिँ एउटा मित्रतामा प्रगाढता ल्याएर चाइना र भारत यो दुवैको चाहिँ अभिन्न मित्रका रूपमा नेपाल रहेको छ भन्ने कुरो देखाएको छ। अर्को छ संस्कृति संस्कार। संस्कृति संस्कार नेपाल देशले बचाई राख्नु पर्दछ, यसले नासोका रूपमा जानेछ त्यो भोलि, मधुर वचन मिठो छ त्यो बोली, सुसभ्य बनेर गएमा त्यो आज सुधार गरेर लानेछ समाज, बढौँ है अगाडि नमन चढाए, लानु छ सबैले गरिमा बढाए, असल कर्म नै धर्म हो भनेर, यो असल कर्म नै धर्म हो भन्ने चाहिँ किसिमको कुरोलाई मध्यनजर गर्दै हाम्रा संस्कृति संस्कार सभ्यतालाई चाहिँ बचाएर अगाडि लानु छ। यसैले मधुरता, शिष्टता, सभ्यता चाहिँ थपेर अगाडि लैजान्छ। यसैमा हाम्रो चाहिँ श्रीवृद्धि र ओज पनि बढ्नेछ भन्ने किसिमको कुरो चाहिँ यसले देखाउन खोजेको छ। झन्डा र पोसाक। दौरा र सुरुवाल पटुका कसेर, साडी र त्यो चोलो शरीरमा घसेर, नेपाल राष्ट्रको प्रतिष्ठा बनेर, लाउन सबैले पोसाक भनेर, टोपी र ओढ्ने घाम र जुन छ, नेपाल नेपाली प्रष्ट त्यो हुनेछ, एउटै दृश्यमा देखिन्छ त्यो आज, अगाडि बढेको नेपाली समाज, स्वभाव सुकर्म फैलिन्छ विश्वमा। यो चन्द्र सूर्य अङ्कित ध्वजा जहाँ सगरमाथा रहेको छ, यो देशमा चाहिँ नेपालीहरू रहेका छन् जसले चाहिँ पुरुषहरूले दौरा सुरुवाल लाउने, महिलाहरूले चाहिँ चोलो सारीमा चाहिँ सजिएर एउटा चाहिँ राष्ट्रको गरिमा अगाडि बढाउने, यसको श्रीवृद्धि बनाउने तर्फमा हामी सबै चाहिँ लाग्नुपर्छ भनेर चाहिँ यसले देखाउन खोजेको छ। अर्को छ सुगर बारेमा। सुगर बारेमा सबैले बुझेमा, ती नाम दिमाग भित्र चाहिँ घुसेमा, आँकको त्यो पात मोजामा लगाऊ, लाग्ला त्यो सुगर भएमा भगाऊ, बिहान सखारे त्यो मेथी खाएमा, तुलसी निम र सिस्नु पाएमा, त्यो राम तोरिया सेवन गरेको, सचेत भएर जीवन भरेको, बाँच्दछ त्यो मान्छे फुर्तिलो भएर। अहिले यो विषादीयुक्त चाहिँ तरकारीहरू भएको हुनाले सुगर सबैलाई लाग्न सक्दछ। त्यसको लागि चाहिँ हामीले यो आँक भन्ने एक किसिमको चाहिँ घाँस हो, त्यसको चाहिँ पात मोजामा राखेर हामीले लगायौँ भने पनि त्यसले चाहिँ घटाउन काममा सहयोग पुर्याउँदछ। बिहान चाहिँ हामीले मेथी भिजाएर खायौँ अनि तुलसी र निमको पात सिस्नुको सेवन गऱ्यौँ भनेर भने क्रमशः यो सुगर चाहिँ कम हुन्छ। त्यस्तै गरेर तरकारीमा रामतोरियाको सेवन गऱ्यौँ भने पनि यो रोगलाई निदानमा चाहिँ धेरै सहयोग पुग्दछ भन्ने चाहिँ विज्ञको अनुभव छ। विज्ञान प्रविधि। असल विचार मनमा लिएर, ज्ञान र त्यो बुद्धि विवेक दिएर, उन्नति पथमा पाइला बढाउँ, राष्ट्रकै खातिर प्रणाम चढाउँ, सुकर्म वचन देशमा लगाउँ, कुकृत्य कुभाव पूर्ण त्यो भगाउँ, त्यो उच्च विचार टोलमा फिजाउँ, विज्ञान प्रविधि यिनैले भिजाउँ, सुखी त्यो नेपाली समृद्ध नेपाल। यो असल विचार लिएर चाहिँ असल बुद्धि असल विवेक लिएर अगाडि बढ्यौँ भने राष्ट्रको चाहिँ श्रीवृद्धि हुन्छ। यसैमा चाहिँ हाम्रो प्राण रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो उच्च विचार चाहिँ हामीले हामी बसेको ठाउँ, टोल, वडा, नगर, राष्ट्रमा चाहिँ फिजाउन सक्यौँ भने, विज्ञान प्रविधि चाहिँ भिजाउन सक्यौँ भनेर भने हामी समृद्ध बन्छौँ, राष्ट्र समृद्ध बन्छ भन्ने कुरो चाहिँ यसले भन्न खोजेको छ। अर्को छ चौतारी माझमा। ए साथी त्यो माथि बिरुवा सारौँला, यो हाम्रो देशमा उज्यालो पारौँला, बर र पिपल चौतारी माझमा, देशको निमित्त गोधुली साँझमा, ज्ञान र विज्ञान विवेक रोपौँला, रोपेको बिरुवा मायाले छोपौँला, पढौँ र पढाउँ मानव समाज, सुधार गरेर लैजाउँ त्यो आज, हिमाल पहाड तराई सबैमा। यो साथी हामीले चाहिँ एउटा चौतारो चाहिँ जहाँ हामी बस्छौँ त्यसमा बर पिपल भयो भनेर भने हामीलाई एउटा शीतलताको चाहिँ छारी हुन्छ, जसले चाहिँ बर पिपल दुवैले चाहिँ 8-8 किलो अक्सिजन दिने हुन्छन्। एकजनालाई 24 घन्टामा 16 किलो अक्सिजन चाहिँ चाहिने हुन्छ। त्यो अक्सिजनको सञ्चिताको निमित्त पनि हामीले दुईटा वृक्ष चाहिँ लगायौँ भनेर भने त्यो हाम्रो पनि रक्षा हुने र यात्राको समयमा 2 मिनट विश्राम गऱ्यौँ भने हामीलाई आनन्द पनि मिल्ने किसिमको कुरो यो शीर्षकले दिन खोजेको छ। अर्को छ त्यो पाठ्यपुस्तक। छन्द र बेछन्द यी दुवै मिलाई, यो नव्य महाकाव्य चम्पुमा सिलाई, त्यो पाठ्यपुस्तक लैजाउँ बनाई, स्वदेश सबैको यो मेरो भनाई, सुतेका उठाउँ उठेका कुदाउँ, फुर्ती यो झिकेर कार्यमा उदाउँ, जर्याक जुरुक्क समस्त माझमा, आउन् योजना बिहान साँझमा, नेपाल राष्ट्रको ओज त्यो बढाउँ। यो हामीले चाहिँ छन्दमा बेछन्दमा जसरी भए पनि कविता लेखौँ, गाउँ गाउँमा पुगौँ, टोल टोलमा चाहिँ पुगौँ, जहाँ चाहिँ घाम पुगेका हुँदैनन्, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि भनेर भने हुन्छ। कविको कलम सुतेका भुइँका मान्छेहरू जो गरिब छन्, विपन्न छन्, उनीहरूको स्तर अभिवृद्धिका निमित्त चाहिँ यो कविताले चाहिँ अगाडि बढ्न चाहिँ हौसला प्रदान गर्दछ भन्न खोजिया छ। ब्रह्माण्ड नायक। अक्षर मिलेर सुशब्द बनेको, वाक्य र शीर्षक त्यसैको भनेको, यो नव्य महाकाव्य सन्तति बनेर, ब्रह्माण्ड नायक सम्पत्ति भनेर, विद्यार्थी शिक्षक सखारै उठायौँ, श्रमिक किसान मजदुर जुटायौँ, बालक जवान बुढापा बनायौँ, महिला पुरुष समस्त बनायौँ, भूगोल प्रकृति ब्रह्माण्ड नायक। यो ब्रह्माण्ड नायक चाहिँ किन भनियो त भनेर भन्दाखेरि सबैको रहने थलो भनेकै ब्रह्माण्ड, ग्रह नक्षत्रदेखि लिएर अणु परमाणुदेखि लिएर विशाल चिजहरू पनि यसैमै निहित रहने भएको हुनाले विद्यार्थीले, शिक्षकले, बुद्धिजीवीहरूले, राजनीतिज्ञ, सारथी सबैले चाहिँ यी किसिमका कुराहरूलाई महसुस गर्नुहुने चाहिँ किसिमको कुरो यसले बोध गराउन खोजेको छ। अर्को छ दीपक प्रकाश। तिलक बन्दछ मिहिनेत गरेमा, त्यो तेल बन्दछ पौरख गरेमा, बत्तीको पनि त्यो एउटा कथा छ, बिरुवा फुलेर कपास बन्दछ, कपास पेलेर धागोमा पुगिन्छ, धागो नै बत्ती त्यो कपडा बनिन्छ, तिलक तेल र कपास बत्तीले बल्दछ उज्यालो दीपक बनेर, पुजिन्छ विश्वमा प्रकाश भनेर। यो मिहिनेत नै सर्वत्र पूज्य चाहिँ हुन्छ। तिलक बनाउन पनि हामीले प्रयत्नै गर्नुपर्ने हुन्छ, तेल बनाउन पनि प्रयत्नै गर्नुपर्ने हुन्छ, धागो र कपडा बनाउनको निमित्त पनि हामीले कपासदेखि लिएर अथक मेहनत चाहिँ गर्नुपर्छ भन्ने किसिमको कुरो यसले भन्न खोजेको छ। अर्को छ सानीको बानीले। जाँगर चलाई ती सानी नानीले, धुलाई घाँगर त्यो सफा पानीले, सभ्यता झिकेर लगाई नानीले, सुध्रन्छ जीवन असल बानीले। त्यो सानी नानीले जाँगर चलाएको, फोहोर घाँगर तिमीले नलाएको, त्यो सफा सुन्दर बालिका बानी हो, सफा र पिउने त्यो शुद्ध पानी हो, समस्त प्राणीका निमित्त पानी हो। पानी सबैका निमित्त चाहिन्छ। एउटा सानो नानीले लगाउने घाँगरदेखि लिएर चाहिँ विशाल चाहिँ कार्यक्रमका निमित्त पनि पानी अनिवार्य चाहिन्छ र सफा सुग्घर गर्ने किसिमको बानी चाहिँ हामीमा चाहिन्छ। हाम्रो वरपर रहेको फोहोरलाई चाहिँ हामीले सखारै उठेर फाल्ने किसिमको काम गऱ्यौँ भने अनि दिनभरिको वातावरण एउटा स्वच्छ र सुरम्य बन्दछ भन्न चाहिँ यसले खोजेको छ। प्रशंसा मिल्नेछ। प्रकृति पूज्य छन् महत्त्व बुझेमा, हुनेछ कल्याण यिनैको बुझेमा, सखारै उठेर प्रणाम चढाउँ, उन्नति पथमा कदम बढाउँ, झरना र तिछागा पखेरुहरूमा, पाखा र पर्वत हिमालहरूमा, जल र पवन धरतीभरिमा, आकाश रविले बढाए गरिमा, प्रशंसा मिल्नेछ नेपाल राष्ट्रको। यो प्रकृति चाहिँ पूज्य छ, त्यो नै हामीले चाहिँ पूजा गर्ने बानी चाहिँ सिकायौँ भनेर भनेदेखि भोलिका सन्ततिहरूको चाहिँ कल्याण हुनेछ, उनीहरू उन्नति पथमा अगाडि बढ्न चाहिँ हौसला मिल्नेछ। त हौसलाको निमित्त चाहिँ झरनाहरू, छाँगाहरू, पखेरुहरू यो सबै हेरेर पनि ती पाखा, पर्वत, हिमाल, पहाड सबै हेरेर हामीले अगाडि बढ्ने र काममा उत्साह लिने किसिमको कार्यतर्फ अगाडि बढ्यौँ भनेर भने यो आकाशमा उदाएका रविले अनि आकाशमा उदाएका चन्द्रले चाहिँ हाम्रो प्रशंसा गर्नेछन् भन्न चाहिँ खोजिएको छ। प्राणीका साथमा जल र त्यो वायु प्रकाशहरूले, धरती आकाश यी पाँचहरूले, विज्ञान प्रविधि प्रकृति बनेर, सृष्टि र स्थितिमा सँगार भनेर, गणित भूगोल दिन र रातमा, घाम र जुनले प्राणीका साथमा, नरोकी सुकर्म यिनैले गरेका, सत्यम शिवम सुन्दरम भरेका, हिमाल पहाड तराई परेका। यो जल, हावा, प्रकाश, धरती, आकाश यी चाहिँ पञ्चतत्व प्रकृति पनि भनिन्छ। यिनीहरूले चाहिँ एउटा सुज्ञान विज्ञान सबैलाई समेटेको छन्। सृष्टि स्थिति र संहार समेत चाहिँ यिनले लिएको छन्। गणित, भूगोल, नेपाली यो सबैलाई चाहिँ समेट्ने किसिमको काम गरेको छन्। अनि यो चाहिँ नरोकिकन जसरी पृथ्वी घुमिरहेको छ, नरोकिकन घाम लागिरहेको छ, नरोकिकन हावा चलिरहेको छ, यो सबैलाई चाहिँ हामीले सत्यम शिवम सुन्दरमको संज्ञा दिन सकिन्छ। यसैमा चाहिँ हिमाल हाँस्छ, पहाड हाँस्छ, तराई हाँस्छ, यी सबै हाँसेर चाहिँ रहेकोमा हामी पनि एउटा हँसिलो स्थितिमा रहन सक्छौँ। अर्को छ यो जनै पूर्णिमा। यो जनै पूर्णिमा पर्व लेलो आज, संस्कार संस्कृति बोक्दछ समाज। त्यो रक्षा बन्धन दिदी र भाइको, जनै र डोरा चाहिँ चतुर व्यक्तिको, ब्रह्माण्ड प्रकृति शुभेच्छाहरूको, लाउन नपरे हुने थियो बरु तुमको भनेर भनेको सुनिन्छ त्यो आज, सुधार गरेर लानु छ समाज।
यो साझा पर्व हो नेपाल राष्ट्रको। यो संस्कृति संस्कार चाहिँ राष्ट्रका अमूल्य निधि हुन्छन्। यी निधिहरूलाई चाहिँ हिजोका पूर्वजहरूले चाहिँ ल्याउनु भएको जुन परम्परा छ त्यो चाहिँ राम्रो छ भने त्यसलाई निरन्तरता दिने, नराम्रो छ भने त्यसलाई चाहिँ परिष्कृत गर्ने, परिमार्जन गर्ने र सबैको चाहिँ पर्वका रूपमा यसलाई विकसित गर्दै लैजाने किसिमको चाहिँ प्रयास हामीले गर्नुपर्छ। लुकेका प्रतिभा। मुना र मदन जस्तो भइरहेर, लैला र मन्नु चाहिँ त्यो दुःख सहेर, बादलभित्र नै लुकेका ती घाम, प्रख्यात रहेका जुनका ती नाम, बलराम श्रीकृष्ण सुदामा ती साथी, त्रिसत्य भएर रहेका तीमाथि, प्रकृति पुरुष पौरख गरेका, सिर्जना सहित जगत भरेका, चार वेद 18 पुराण विज्ञान। यो मुना र मदनले जसरी चाहिँ एउटा मित्रता कायम गरेर मायालु पारामा अगाडि बढेका थिए, लैला र मन्नु जसरी अगाडि बढेका थिए, त्यस्तै गरेर यो प्रकृति पनि एक अर्कोसित नजिक रहेर चाहिँ गतिविधि अगाडि बढाएको हुन्छ। गीतामा चाहिँ भन्ने हुन्छ बलराम श्रीकृष्ण सुभद्रा यिनीहरू चाहिँ त्रिसत्य हुन् भनेर श्रीकृष्णका साथी सुदामालाई पनि यसमा लिएको छ। यी प्रकृति पुरुष चाहिँ असाध्यै मिलेर मात्रै चाहिँ काम गर्ने हुन्छन्, यसैमै सृजना शक्ति रहेको छ भन्ने किसिमको कुरो चाहिँ चार वेद 18 पुराण र विज्ञानले पनि पुष्टि गर्न चाहिँ खोजेको कुरो देखाउन खोजिया छ। अर्को छ धनीका धनले। धनीका धनले किन्दछ त्यो सुन, गरिब असहाय लाउँछ त्यो गुण, किन हो मलाई लाग्दछ लौ आज, समय अर्कै भो अर्कै छ समाज, लगाई गहना बनाई त्यो सुन, अरूको नजर गिराई त्यो हुन, श्रमिक किसान विद्यार्थीहरूले लाएर त्यो गुण श्रमिकहरूले प्रकृति पूजन गर्दछन् सबैले। यो धनीले चाहिँ धनले चाहिँ सुन किन्ने हुन्छ त गरिबले सुनभन्दा महँगो किसिमको चाहिँ कार्य अरूलाई गुण लगाएको हुन्छ, त्यो गुण चाहिँ अब धनीले चाहिँ बिर्सने हुन्छन्। समय अर्कै भएको छ, यो समाजलाई चाहिँ रूपान्तरण गर्दै लैजानुपर्नेछ। जो भुइँका मानिस छन्, भुइँका मानिसको चाहिँ श्रीवृद्धिका निमित्त जो दलित छन्, जो असहाय छन्, जो गरिब छन्, जो जसको आवाज छैन ती आवाज नभएकाहरूको चाहिँ आवाज बनेर हामीले चाहिँ एउटा सबैको लागि गुण लगाउने किसिमको काम गर्नुपर्दछ। यही कुरो चाहिँ प्रकृतिले पनि हामीलाई पुष्ट्याइ गर्दछ। कृषक उठायो। श्रावण महिना घुमेर आएछ, बर्खाको त्यो संज्ञा यसले पाएछ, बाढी र पहिरो यसले चलायो, हरित जङ्गल यसैमा पलायो, कृषक उठायो कोदाली लिएर, पठायो खेतमा विवेक दिएर, त्यो आली लगायो मिहिनेत गरेर, समाहा मिलायो त्यो पानी भरेर, लगायो त्यो धान पौरखी बनेर। श्रावण महिना खेतीवालको लागि चाहिँ मुठी खाएर मुरी उब्जाउने चाहिँ महिना भनेर भनिन्छ। यो वर्षाको चाहिँ समय प्रशस्त पानी पर्ने हुन्छ। कृषकले चाहिँ आफ्नो खेतबारीमा गएर रमाउने किसिमको चाहिँ सुनौलो अवसर हो। त्यहाँ चाहिँ गएर उसले आली लगाउने, समाहा मिलाउने, धान रोप्ने जस्ता पारखी बनेर पौरख पोखेर चाहिँ उसले एउटा सुन फलाउने किसिमको काम गर्दछ। उसको चाहिँ हामीले प्रशंसा गर्नुपर्ने हुन्छ। अर्को छ भविष्य बनाऊ। अक्षर शब्दमा त्यो वाक्य मिलाएँ, त्रिसत्य नाम दे टपक्क सिलाएँ, पढुन् कविता नवीन विधामा, पुगुन् लक्ष्यमा त्यो मार्ग सिधामा, विद्यार्थी शिक्षक पाठकहरूमा गर्दछु प्रणाम सुजनाहरूमा, तीनवटा अक्षर नेपाल देशमा, आउन पढुन् विद्यार्थी भेषमा, मिहिनेत गरेर भविष्य बनाऊ। यो अक्षर शब्द वाक्य मिलेर चाहिँ एउटा महाकाव्य भएको छ। यो चाहिँ सबैले पढुन् भनेर एउटा व्यक्तिदेखि लिएर सङ्घ संस्था सबैतिर चाहिँ यो पुगेको छ। सबैले चाहिँ आदरपूर्वक यसलाई लिएर यो जनता, राष्ट्र, विश्व, ब्रह्माण्ड सबैलाई चाहिँ बुझ्नुहुनेछ भन्ने किसिमको कुरो विशेष गरेर विद्यार्थी समक्ष, शिक्षक समक्ष, बुद्धिजीवी प्रकाण्ड विद्वान समक्ष सबैमा चाहिँ हार्दिक अभिनन्दन टक्र्याएको छु, चढाएको छु। यो तीनवटा अक्षर नेपालमा चाहिँ उदाएर चाहिँ यसले वाक्य बनाएको छ, शब्द बनाएको छ अनि एउटा शीर्षक बनाउँदै काव्य र महाकाव्य बनाएको छ। यो नेपाल राष्ट्रको चाहिँ अमूल्य सम्पत्ति हो भन्ने किसिमको कुरो चाहिँ बुझ्नुहुनेछ भन्ने कुरो यो शीर्षकले देखाउन खोजेको छ। अर्को छ पवित्र बनेर। पवित्र बनाऊ र पवित्रै बनाऊ, विशाल यो राष्ट्र नेपालमा बनाऊ, समस्त संसार पवित्रै हुनेछ, पवित्र भावले शिखर छुनेछ। श्रमिक किसान ती दुखीहरूको, विद्यार्थी शिक्षक सुजनहरूको, सागर पुगेर सगर चढेर, विद्वान बनेर विज्ञान पढेर, ज्ञानमा त्यो बुद्धि विवेक छरेर। यो पवित्र चाहिँ भावना ल्याउँ भनेर भने त्यो विशाल बन्दै चाहिँ जान्छ। त्यो विशालताभित्र चाहिँ हाम्रो राष्ट्र नेपाल रहेको हुन्छ। सबै मिलेर चाहिँ यो राष्ट्र सिँगार्नु पर्ने हुन्छ। यो राष्ट्र सिँगार्नमा श्रमिक, किसान, मजदुर, महिला, पुरुष, दलितदेखि लिएर सम्पूर्ण भुइँका मान्छेहरूको चाहिँ आवाज एक हुँदै गयो भनेर भनेदेखि यो सागर उर्लेर सगर चाहिँ चुम्नेछ भन्ने किसिमको कुरो चाहिँ यो शीर्षकले भन्न खोजेको छ। अर्को छ आकाश धरती। पिता श्री आकाश माता श्री धरती, उठेर दिनुभयो हामीमा त्यो अर्ती, ती दिव्य वाणीले उत्साह थपेको, असल कर्ममा प्रेरणा थपेको, खनेर सुमार्ग अगाडि बढेको, उन्नति गरेर शिखर चढेको, विद्वान जनले यी कुरा बुझेका, आकाश धरती त्यसैले पुजेका, नासोका रूपमा सुकार्य जाउन। पिता भनेको आकाशलाई सम्झाउनु पर्छ, माता भनेको धरती सम्झाउनु पर्ने हुन्छ। उहाँहरू आकाशले धरतीले चाहिँ हामीलाई दिव्य वाणीका रूपमा अर्ती उपदेश दिनुभएको हुन्छ। हामीले कुकर्म त्यागेर सुकर्म लिनुपर्ने हुन्छ। दरिद्र हटाएर चरित्र निर्माण गर्ने किसिमको कार्य भयो भने उन्नतिले चाहिँ श्रीवृद्धि चुम्नेछ, ओजस्वी र तेजस्वी बनेर चाहिँ अगाडि बढिनेछ भन्ने किसिमको कुरो देखाउन खोजिया छ। यो चाहिँ कुरो हामीले पछिल्लो पुस्तालाई नासोका रूपमा हस्तान्तरण पुस्तान्तरण गर्नुपर्छ भन्न चाहिँ खोजिया छ। अर्को छ कुशल विद्यार्थी। विद्यार्थी पढेर हलमा गएछन्, परीक्षा दिएर उत्कृष्ट भएछन्, जोस र जाँगर अत्यन्त देखियो, विद्यार्थी लक्षण उसको भेटियो, सुसभ्य संस्कार उसमा रहेछ, त्यो सच्चा कुशल विद्यार्थी भएछ, कलम कापी र पुस्तक लिएको, मेधावी बन्नमा त्यो ध्यान दिएको, हार्दिक बधाई स्वागत छ मेरो। विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा पहिले के भन्नुपर्छ त भन्दाखेरि निर्लोभी हँसिलो विचार गतिलो, जो चित्तमा राख्छ त्यो विद्यार्थी निज देशका गगनमा, विद्यार्थी निज देशका गगनमा उत्कृष्ट नक्षत्र हो। यो चाहिँ उत्कृष्ट नक्षत्रका रूपमा विद्यार्थी रहनुपर्ने हुन्छ। भनिन्छ विद्यार्थीहरूमा चाहिँ 6वटा लक्षण हुनुपर्ने हुन्छ। कागचेष्टा बको ध्यान स्वान निन्द्रा तथैव च, अल्पहारी गृह त्यागी स्वयं श्रमी विद्यार्थी षष्ठ लक्षणम। पहिले चाहिँ हामीले 5वटा लक्षण भनेर चाहिँ हेरेका थियौँ। अब यो परावलम्बी बन्ने, परीक्षाको समयमा अर्काको चोर्ने, हेर्ने, चिटिङ गर्ने त्यो किसिमको पद्धतिलाई चाहिँ अन्त्य गर्न विद्यार्थीहरूले चाहिँ स्वावलम्बी बन्ने, समयदेखि पढ्ने, सिक्ने, नबुझेका कुराहरू सरहरू म्याडमहरूबाट सिक्ने र अनिखेर सक्षम बनेर जाँचमा सोधिएको प्रश्न अर्काको नहेरिकन उत्तर दिने त्यो बानीको विकास चाहिँ विद्यार्थीले गर्नुपर्छ भनेर भन्न खोजिया छ। मानव जीवन 6 घन्टा दैनिक सुतेर उठेमा, फुर्तिलो शरीर बिहानै कुदेमा, योग र व्यायाम दैनिक गरेमा, सुस्वस्थ जीवन पाइन्छ भरेमा, सुगर प्रेसर तौल त्यो हेरेर, मानव जीवन रक्षार्थ घेरेर, सुन्दर भविष्य अवश्य बनाऊ, हाम्रो जीवन अमूल्य बनाऊ, नित्य यी सुकर्म औषधि सम्झनु। यी कार्यहरूलाई चाहिँ हामीले औषधि सम्झाउनुपर्छ। के त भन्दाखेरि 6 घन्टा सुत्ने, बढीमा 8 घन्टा सुत्ने, नभए 6 घन्टा भए पुग्छ। अनिखेरि फुर्तिलो भएर चाहिँ बिहानै उठ्ने अनि कुद्ने, यसमा योग गर्ने, व्यायाम गर्ने गरियो भने हामी निरोगी होइन्छ। हामीलाई सुगर प्रेसरले सताउँदैन, तौल हाम्रो चाहिँ राम्रो रहन्छ। अनिखेरि सुन्दर भविष्यको निमित्त चाहिँ हामी केही सोच्न सक्छौँ। जस्तै भनिन्छ creative mind, creative think, creative work. हाम्रो चाहिँ दिमाग एउटा सकारात्मक रह्यो भने हाम्रो सोचाइ पनि सकारात्मक रहन्छ र हामीले सकारात्मक कार्य गर्दछौँ। अनि सबै सकारात्मक भइदियो भनेर भने यो समाज सकारात्मक हुन्छ र राष्ट्र पनि भोलि सकारात्मक भनेर विश्वमा नमुना रूपमा चाहिँ अगाडि बढ्दछ भन्ने कुरो यसले भन्न खोजेको छ। साहित्य दर्पण। साहित्य हो एक समाज दर्पण, राष्ट्रको स्वभाव यसैमा अर्पण। श्रमिक किसान विद्यार्थीहरूले, आचार्य प्राचार्य समस्तहरूले उन्नति पथमा कदम बढाई, असल कर्ममा प्रणाम चढाई। त्यो सादा जीवन उच्च छ विचार, शुद्ध छ स्वभाव सेवामा निखार, त्रिसत्य पथमा नेपाली आवाज। यो साहित्य चाहिँ एउटा समाजको दर्पण हो। यसले चाहिँ भएका विकृति, विसङ्गति, व्यथितिलाई अन्त्य गराएर चाहिँ अनि एउटा सही बाटो चाहिँ यसले देखाउने किसिमको काम गर्दछ। यसमा कोही घुसमा लाग्नु भएको छ, कमिसनमा लाग्नु भएको छ, भ्रष्टाचारमा लाग्नु भएको छ भने त्यो कार्यलाई अन्त्य गरेर चाहिँ अब यसले के चाहिँ प्रेरणा प्रदान गर्दछ भन्दाखेरि सबैले चाहिँ निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ, देशका सम्पूर्ण जनताहरूले चाहिँ रोजगारको एउटा ग्यारेन्टी चाहिँ पाउनुपर्ने हुन्छ। माग, आपूर्ति र रोजगार यो चाहिँ राष्ट्रको चाहिँ माग हो भन्ने किसिमको कुरो चाहिँ यो साहित्यले चाहिँ सिकाउँदछ। अर्को गोधुली साँझमा, आउन गाउन नेपाल देशको गरिमा बढाउँ नेपाली भेषको, झन्डा र पोसाक यी दुवै मिलेर उज्यालो ल्याउने अँधेरो निलेर, असल कर्मले ओज त्यो बढेको, साहसी पुरुष हिमाल चढेको, हेरेर मलाई आनन्द आउँछ, गोधुली साँझमा दिव्यता माझमा, हिमाल पहाड तराई नबिर्स। हिमाल पहाड तराई हामीले चाहिँ कहिल्यै पनि नबिर्सौँ, यो सबैले चाहिँ पढौँ। हिमाल चाहिँ छानो हो भने पहाड घर हो, तराई चाहिँ आँगन हो। अनि यो हामीले चाहिँ घरको एउटा बारदलीमा बसेर हामीले छानो हेर्ने, आँगन घुम्ने यो किसिमको अवसर भयो भनेर भने सबैको चाहिँ गरिमा वृद्धि हुने हुन्छ। गोधुली साँझको चाहिँ कुरो यहाँ किन ल्याउन खोजिया छ त भनेर भन्दाखेरि प्रशस्त गाईहरू चाहिँ जब चरेर चाहिँ बेलुकाको बास बस्ने समयमा घरमा जब आउने हुन्छन्, उनीहरूको घाँटीमा रहेको चाहिँ त्यो घाँडो भनेर भन्छ, त्यो चाहिँ एउटा सुरम्य पारामा बजिरहेको हुन्छ। अनि तिनीहरूको चाहिँ कुर्कुच्चाले चाहिँ उडाएको जुन धुलो हुन्छ त्यो चाहिँ सूर्यका किरणले चाहिँ एकदम प्रशंसा गरिरहेको हुन्छ अनि हेरिरहँ जस्तो चाहिँ लाग्ने भएको हुनाले त्यसलाई चाहिँ गोधुली पनि भनेर हाम्रो साहित्यकारहरूले चाहिँ भन्ने संज्ञा दिनुभएको छ। हिमाल हँसाए। घाम र जुनले प्रसिद्धि कमाए, दिन र रातको प्रबन्ध मिलाए, सृष्टि र स्थितिमा सङ्घार गरेर, सत्यम शिवम सुन्दरम भरेर, प्रकृति बनाए यी दुवै मिलेर, बनाए उज्यालो अँध्यारो निलेर, समस्त प्राणीको व्यवस्था मिलाए, चिटिक्क पारेर फुल त्यो खिलाए, हिमाल पहाड तराई हँसाए। घाम र जुनले चाहिँ यो जुन किसिमले प्रसिद्धि पाएको छन्, यही प्रसिद्धिभित्र चाहिँ सृष्टि छ, स्थिति छ, संहार छ। यसैमै सत्यम छ, शिवम छ, सुन्दरम छ, अनि सत्व छ, रज छ, तम छ, हिजो छ, आज छ, भोलि छ, अनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ, पास्ट, प्रेजेन्ट, फ्युचर छ। यी सबै किसिमका गतिविधिहरू चाहिँ यही दिनमा छ, यही रातमा छ। यसैमा चाहिँ हामीहरू रम्ने, रमाउने, हामी जन्मने, हुर्कने, बढ्ने र अन्तमा यही प्रकृतिमा मिल्ने किसिमको काम चाहिँ हामीलाई यो प्रकृतिले चाहिँ सिकाएको छ। सर्जक सिर्जना अर्को शीर्षक छ। अबको प्रस्तुति एउटा कुरो छ, त्यही नै कुरोमा सार र चुरो छ। मिहिनेत गरेमा करोडपति र नगरेदेखि त रोडका पति है। सर्जक सिर्जना पौरख गरेर जीवन बदलौँ सुकर्म गरेर, पुजिन्छ त्यो मान्छे जसले राष्ट्रमा श्रम र त्यागको सदैव पुग्दछ, प्रतिज्ञा प्रतीक्षा अपेक्षा राखेर। अबको यो एउटा प्रस्तुति चाहिँ के छ त भनेर भन्दाखेरि जसले मिहिनेत गरेको छ ऊ करोडपति हुन्छ, जो मिहिनेत गर्दैन ऊ रोडपति हुन्छ। यसैमै हामीले चाहिँ सिर्जना पौरखलाई चाहिँ एउटा गहना हो, सम्पत्ति हो भन्ने किसिमको कुरो चाहिँ बुझेर अगाडि बढ्यौँ भनेर भने यो अहिले भइरहेको जीवन चाहिँ हामीले बदल्न सक्छौँ, हामी बदलिन्छौँ, अरूलाई बदल्न सक्छौँ। हाम्रो आशय भनेको यो समाजलाई एउटा स्वावलम्बी बनाउने, परालम्बीपन हटाउने, दरिद्रपन हटाउने, चरित्र बनाउने, यही नै यो कार्य चाहिँ यो महाकाव्यको भएको हुनाले यो समाज बदल्दै अगाडि जानु चाहिँ श्रम, त्याग, तपस्याको चाहिँ आवश्यक छ भन्ने किसिमको कुरो यो शीर्षकले चाहिँ भन्न खोजेको छ। भविष्य लुकिया छ। फुलेका फुलमा उत्साह देखिन्छ, फुरेका स्वभाव रचना लेखिन्छ, फुलका तिथुङ्गा टिपे झैँ टिपेर थपक्क लेखिन्छ अक्षर खिपेर, अक्षर शब्द र वाक्यमा लेखिन्छ, त्रिसत्य त्यो चम्पू चक्षुले देखिन्छ। प्रकृति भनेर पूजन गरेको, मान्छेको भविष्य लुक्या छ भरेको, हाँस्ने छ नेपाल हिमाल हाँसे झैँ। यो फुलेका फुलहरूले चाहिँ हामीलाई उत्साह प्रदान गर्ने हुन्छन्। ती थुङ्गाले चाहिँ, ती सिङ्गो उद्यानले चाहिँ हामीलाई अगाडि बढ्न हौसला प्रदान गर्ने हुन्छन्। अक्षर अक्षर मिलेर जसरी शब्द, वाक्य र शीर्षक बन्ने हुन्छ, त्यस्तै गरेर फुलका थुङ्गा थुङ्गाले माला चाहिँ बन्ने किसिमको कार्य हुन्छ। यिनै किसिमका कार्यहरू चाहिँ एउटा पूजन गर्न चाहिँ हामीलाई यो विज्ञले सिकाउनु भएको छ। हामीले पनि यो अहिलेको पुस्तालाई सिकाउनु छ, भोलिका पुस्तालाई यो नासोका रूपमा हस्तान्तरण पुस्तान्तरण गर्न जरुरी छ भन्ने किसिमको कुरो यसले देखाउन खोजेको छ। अर्को हुनेछ कल्याण। सागर उठेर सगर बनेको, हृदयदेखि नै नेपाल भनेको, मेची र कालीको बिचमा रहेर सगर्व बाँच्नु छ नेपाली भएर, संस्कार संस्कृति सभ्यता बुझेमा हुनेछ कल्याण यिनैको पूजेमा, नेपाल यो राष्ट्र विश्वमा चिनाए, हुनेछ कल्याण नीतिमा हिनाए, बाँचौँ र बचाउँ स्वदेश नेपाल। यो सागर उठेर चाहिँ सगर छुनेछ, हृदयले चाहिँ एउटा शरीरलाई चाहिँ उमङ्ग हौसला प्रदान गर्नेछ। यसरी नै हामी बाँच्नु पर्दछ। हामीले संस्कार दिनुपर्ने हुन्छ, संस्कृतिलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ, परिष्कृत गरेर चाहिँ एउटा राष्ट्रको चाहिँ सम्पत्तिका रूपमा लियौँ भनेर भने यो चाहिँ हाम्रो सभ्यता पनि हुनेछ। यही सभ्यता चाहिँ नेपाल राष्ट्रको चाहिँ चिनारी हुनेछ। विश्वमा हामीले चाहिँ नेपाल भनेर चिनाउनु पर्ने हुन्छ। यो चन्द्र सूर्य अङ्कित ध्वजालाई चाहिँ विश्वमा उत्कृष्ट स्थानमा चाहिँ हामीले रहेर बाँचौँ र बचाउँ भन्ने किसिमको चाहिँ सन्देश दिनुपर्ने हुन्छ। सभक्ति चढाए। सखारै उठेर सभक्ति चढाए, राष्ट्रका खातिर कदम बढाए, असल कर्म नै धर्म हो भनेर समस्त मानव देवता बनेर, मुस्कान सहित कर्ममा डटेर प्रगति खातिर योजना बनाए, घुस र छुटको अन्त्य नै गरेर राखौँला नेपाल सुरम्य पारेर, हिमाल पहाड तराई समस्त। सखारै उठेर चाहिँ यो राष्ट्रका निमित्त चाहिँ कदम बढाउनुभन्दा पहिले नमन चढाउने अनि समस्त मानव चाहिँ एउटा देवता समान सम्झेर मुसुक्क मुस्कान दिएर चाहिँ प्रगतिको शिखरमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने त भन्दा घुसको अन्त्य, कमिसनको अन्त्य, भ्रष्टाचारको अन्त्य गरेर चाहिँ यो देशलाई भ्रष्टाचार मुक्त देश बनाएर राख्यौँ भने सुरम्य नेपाल चाहिँ बन्ने छ भन्ने किसिमको कुरो यसले भन्न खोजेको छ। अर्को छ स्वभाव शैलीले योजना योजनै बनाई गएर के काम योजना जनता नभर, ती युवा गाउँ नै छोडेर गएमा हुँदैन विकास युवा नै नरहे, नेतृत्व तहको स्वभाव शैलीले मुलुक बिग्रन्छ रकम थैलीले, नियम कानुन नीतिमा हेरिन्छ सिङ्गो त्यो स्वराष्ट्र त्यसैमा फेरिन्छ, स्वभाव शैलीले मुहार उज्यालो। योजना बनाउँदाखेरि हामीले चाहिँ जनता कति छन्, गाउँ कस्तो छ, ठाउँ कस्तो छ, यो सबैलाई चाहिँ मध्यनजर गरेर बनाउनु पर्ने हुन्छ। अहिले युवाहरू चाहिँ देशमा रोजगार नमिलेको कारणबाट विदेशतिर चाहिँ पलायन हुँदै गर्नुभएको छ। त्यसले गर्दाखेरि खेतीबारी सबै चाहिँ बाँझा रहेका छन्। यो मुलुक चाहिँ बाँझो भएर परावलम्बी चाहिँ बन्न हुँदैन। नेतृत्व तहले योजना सिर्जना हुँदै युवाहरूलाई स्वदेशमै रोजगार दिने, खेत बारी बाँझो नरहने अनि फल र फुलले चाहिँ अन्नले चाहिँ भरिभराउ पार्ने चाहिँ किसिमको काम गर्यौँ भने यो राष्ट्र चाहिँ विश्वमा सुन्दर राष्ट्र बन्ने थियो भन्ने किसिमको कुरो चाहिँ यसले भन्न खोजेको छ। उन्नति मार्गमा त्रिसत्य पथ हो, सुलक्ष्य रथ हो, समस्त विश्वमा किरण छर्ने, त्यो प्राणी मात्रका समस्या लिएर सुज्ञान सुबुद्धि विवेक भर्ने, बालक जवान ती वृद्धहरूको, श्रमिक किसान विद्यार्थीहरूको आवाज बनेर अगाडि बढेको, क्रमशः उन्नति मार्गमा चढेको, गन्तव्य एउटा कुशल सारथी। हामीलाई चाहिँ कुशल सारथी चाहिन्छ, जो घुस कमिसन र भ्रष्टाचारको चाहिँ एउटा चिन्तनसम्म पनि नगर्ने, देश र जनताको लागि मरिमेट्ने त्यस्ता किसिमको व्यक्तित्व चाहिन्छ। जस्तै अहिले चाहिँ हरेकले नाम लिएका छन्, हर्क साम्पाङ अनि यो चाहिँ रवि लामिछाने जस्ता काठमाडौँ महानगरका चाहिँ मेयर जस्ता बालेन शाह जस्ता व्यक्तित्वहरू, ज्ञानेन्द्र शाही जस्ता व्यक्तित्वहरू चाहिँ चाहिन्छ, जसले गर्दाखेरि नेपाल र नेपालीको चाहिँ हितमा कदम चाल्ने हुन्छ। यी भएका ठुला र पुराना पार्टीहरूले देशको चाहिँ अस्मिता गिराउने किसिमको कार्यतर्फ चाहिँ लाग्दैछन् भन्ने किसिमको कुरो जनताले चाहिँ महसुस गर्नुभएको छ। फुलाउँ फलाउँ। माता र पिताले भनेको सुनेको, नगर्नु कुभलो मानव कुनैको, लक्ष्मण त्यो रेखा कहिले ननाग्नु, अभाव भयो लौ भनेर नमाग्नु, समस्या ती सबै उनैले बुझेका, देखिन्छ लोकमा संस्कार पुजेका, त्रिसत्य पथमा सुलक्ष्य रथमा, मानव राखेर विश्वमा सारथी बनेर नेपाल फुलाउँ फलाउँ। सकेसम्म हामीलाई बाले भन्नुभएको छ, आमाले भनेको छ, नमाग्नु, आफै पौरख गर्नु, पारखी बन्नु, अरूले कुन चिज दिए असल चिज भएदेखि लिने, कमसल चिज भए नलिने। जस्तो चाहिँ अहिले हाम्रो मित्र राष्ट्र भारत चाहिँ भ्रमणमा हाम्रा नेपालका चाहिँ सारथी जानुभएको प्रधानमन्त्री, अब देशको चाहिँ हाम्रो कपिलवस्तु लुम्बिनी जस्ता प्रदेशलाई चाहिँ अखण्ड भारतमा गाभ्ने किसिमको कार्य त्यो राम्रो पक्ष होइन। अन्तमा उसले दिने बेलामा 15वटा राँगा दिएर पठायो भन्ने किसिमको कुरोले राष्ट्रको साख गिरेको छ। त्यो 15वटा राँगा त नलिया भए पनि हुने हुन्थ्यो। देशको चाहिँ भूभाग लिपुले कालापानी लिम्पिया धुरा गएको छ। आज चाहिँ कपिलवस्तु लुम्बिनीदेखि लिएर तराई प्रदेश हुँदै विराटनगरसम्म अखण्ड भारतमा राखेका छ भनेदेखि त्यो अखण्ड भारतबाट चाहिँ नेपालका चाहिँ जुन नाम छन् त्यो नक्साबाट हटाएर चाहिँ नेपालको अस्मितालाई अलग किसिमको चिन्तन एउटा कुटिल पारामा, कूटनैतिक पारामा चाहिँ गति अगाडि बढोस् भन्ने पनि यो महाकाव्यको चाहिँ आशय छ। घाम चाहिँ तेजिलो, फ्युजन भिजन एक्सन चाहिन्छ, नेतृत्वकारी त्यो नेतामा पाइन्छ, असल त्यो नीति निर्माण हुनेछ, सागर डुलेर सगर छुनेछ, नीतिमा नेतृत्व चिनमा चलेको, देखिन्छ त्यो चिन फुलेको फलेको, स्वराष्ट्र शिरमा लिएर बढेको, विश्वमै विकास पथमा चढेको, सुसभ्य राष्ट्र त्यो घाम चाहिँ तेजिलो। अब फ्युजन चाहिन्छ, भिजन चाहिन्छ, एक्सन चाहिन्छ, त्यो किसिमको कार्य चाहिँ नेतृत्व तहले बुझ्नुपर्ने हुन्छ। चीनले चाहिँ के भन्छ त भन्दाखेरि योजना तर्जुमा गर्दा 1 वर्षलाई हो भने धान रोप, 10 वर्षलाई हो भने रुख रोप, 100 वर्षलाई हो भने शिक्षामा लगानी गर भनेर त्यसरी बनाउने चाहिँ हुन्छ योजना। अनिखेरि न देश बन्दछ। हाम्रो चाहिँ यहाँ योजनै बेगरको चाहिँ कार्यक्रमहरूले गर्दाखेरि यो भत्ताभुङ्ग भएर पनि हामी विश्वमा चाहिँ एउटा स्वतन्त्र नेपाल जहिले पनि यो अरूको चाहिँ अधीनमा भए जसरी चाहिँ हामी पछाडि पर्नु परेको छ। यो नेताकै एउटा दरिद्रपनले चाहिँ गर्दाखेरि हो भन्ने कुरो सबैले महसुस गर्नुभएको छ। दरिद्र हटाएर चाहिँ चरित्र निर्माण गरे राम्रो हुने हो। उदाय देशमा तीनवटा लाल भई नेपाली वेशमा, उदाय प्रकृति पुञ्ज यो देशमा, श्री गङ्गा पुष्पमा श्रीकृष्ण भएर तीनवटा तिलाल देशमा रहेर अन्याय आदिको विरोध गरेका, सोचाइ उत्तम राखेर भरेका, घुस र छुटमा कदम चलाए, अन्याय कुकृत्य समस्त जलाए, हिमाल पहाड तराई उठाए। यो हिमाल पहाड तराईको चाहिँ उचाइ बढाउनमा तीनवटा लालले चाहिँ अहम भूमिका खेल्नु भएको चाहिँ दृष्टान्त पाइन्छ। कम्युनिस्टका नेता पुष्पलाल अनि शहीद भएर जानुभयो गङ्गालाल, अनि अर्का मोकै पर्वका लेखक कृष्णलाल हुनुहुन्छ। यो तीन लालले चाहिँ रामेछाप जिल्लाको चाहिँ एउटा ओज बढाउने किसिमको काम पनि गरेको छ। उहाँहरूले कहिल्यै घुसको लागि, कमिसनको लागि, भ्रष्टाचारको लागि चाहिँ आफ्ना पक्षमा पार्नुपर्छ भन्नु भएन। यी कार्य चाहिँ अन्त्य भयो भने भुइँका मान्छेको चाहिँ श्रीवृद्धि हुने थियो भन्ने किसिमको कुरो चाहिँ उहाँहरूले सोचाइराख्नुभयो। अर्को छ त्यो नासो दिएर। हार्दिक स्वागत तिमीमा छ मेरो, नेपाल देशको अटाई अँधेरो, सुन्दर त्यो शान्त विशाल बनाऊ, अत्यन्त उत्तम पवित्र बनाऊ, सङ्घ र प्रदेश स्थानीय मिलेर, अन्याय कुकार्य ती सबै निलेर, सागर पुगेर सगर चुमेर, सुध्रिन्छ जगत सुबाणी सुनेर, पछिल्लो पुस्तामा त्यो नासो दिएर। यो चाहिँ हार्दिक स्वागत चाहिँ केमा छ त भन्दाखेरि देशको चाहिँ श्रीवृद्धि गराउने किसिमको कार्यमा, त्यो सुन्दर शान्त देश नेपाल बनाउने कार्यमा अनि उत्तम उत्तम र पवित्र कार्यमा चाहिँ अगाडि बढ्न सङ्घ प्रदेश र स्थानीय निकायको चाहिँ सिर्जना भएको छ। सबैले चाहिँ आफ्नो क्षेत्रमा रहेर यिनको चाहिँ श्रीवृद्धि गराउने किसिमको कार्यमा चाहिँ लाग्यौँ भने यसैमै कल्याण छ। अर्को छ फुलेर फल्नेछ। जुटेको चाहना राख्दछ देशले, राष्ट्रको नमुना दिनेछ भेषले, झन्डा र पोसाक विश्वमा चिनाए, यी दुई चिजले जनता हिनाए, क्रमशः अगाडि नेतृत्व बढेर, राखुन् सुनामा हिमाल चढेर, श्रमिक किसान पछाडि लगाऊ, आउने समस्या यिनैको भगाऊ, फुलेर फल्नेछ स्वदेश नेपाल। माग, आपूर्ति र रोजगार, यो तिनवटा किसिमका चिज चाहिँ यो हाम्रो राष्ट्रमा मात्रै होइन, विश्वले चाहिँ एउटा साम्यवादी मुलुकले अपनाउने किसिमको कुराकानी हो। त्यहाँ चाहिँ श्रमिक, किसान, मजदुर को चाहिँ स्तर वृद्धिमा उनीहरू स्वावलम्बी बनाउने स्थितिमा लाग्नुपर्ने हुन्छ। यी कार्यहरूमा आजैबाट चाहिँ विद्यार्थीहरूले, शिक्षकले, बुद्धिजीवीहरूले चाहिँ बुझेको खण्डमा भुइँमा रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, जो पछाडि परेका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको स्तर वृद्धिमा चाहिँ हामी सदैव लाग्नुपर्दछ भन्ने कुरो चाहिँ यसले भन्न खोजेको छ। साहित्य फाँटोमा दिमाग फुरेर त्रिसत्य बहेछ, दर्शक दीर्घामा उत्साह भएछ, जगत जननी हँसिला दम्पति, बनाए त्रिसत्य तिनैले सम्पत्ति, ती श्रोता पाठक टपक्क मिलेका, उद्यान पुष्प झैँ मिलेर खिलेका, हातमा साथमा त्रिसत्य समाई, देख्या छु पाठक समस्त रमाई, अलग स्वाद छ साहित्य फाँटमा। यो चाहिँ साहित्य फाँटमा अलग किसिमको चाहिँ स्वाद छ। जसरी चाहिँ उद्यानमा फुलबारीमा फुल फुलेर चाहिँ अलग किसिमको एउटा शोभा दिएको हुन्छ, हेर्दा आनन्द मिल्दछ, त्यस्तै गरेर यो साहित्यमा पनि अलग किसिमको स्वागत र सौगात यसमा पाइन्छ। चेतना जगाउँ भन्ने अर्को शीर्षक छ। चेतना जगाउँ त्यो रोग भगाउँ, असल कर्ममा त्यो चित्त लगाउँ, शक्ति र भक्तिले भाग्य त्यो चम्कियो, त्यो दिव्य शरीर कर्ममा लम्कियो, त्यो त्याग तपस्या योग र दानमा, सुमार्ग बनाऊ गन्तव्य जानमा, जन्मेको भूमिमा कर्मठ बनेर, सगर्व बाँचौँ लौ देशका खातिर, जनक जननी राष्ट्रमै आखिर। यो हामी जन्मेको भूगोल जहाँ हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, यो चाहिँ जनक जननी बा आमा चाहिँ सम्झेर यसको चाहिँ हामीले स्याहार सम्भार गर्नुपर्ने हुन्छ। एक इन्ची पनि हामीले अर्काको पनि नलिने र आफ्नो पनि नछोडिकन गति अगाडि बढ्ने किसिमको, बढाउने किसिमको कार्य चाहिँ हामीले दिनुपर्ने हुन्छ भन्दछ। अर्को छ समय बिताउँ। पद र धनले कोही नै नमातौँ, समय ठुलो छ त्यसैको समातौँ, घुस र छुटमा कहिल्यै नलागौँ, कामका खातिर रकम नमागौँ, यी यस्तै क्रमले कदम बढाउँ, राष्ट्रका खातिर नमन चढाउँ, ज्ञान र ध्यानले त्यो राष्ट्र बनाए, प्रफुल्ल मुद्रामा यो मन मनाए, खुसी र सुखीमा समय बिताउँ। हामीले पद र धनले चाहिँ कोही पनि नमात्यौँ, हामीले चाहिँ समय सदुपयोग गरौँ, आफ्नो कर्तव्य पथमा हामी लम्किरह्यौँ भनेर भने उन्नतिको शिखर चाहिँ हामी चुम्न सक्छौँ। हामीलाई यो चाहियो भनेर चाहिँ अरूसित माग्ने किसिमको कार्य चाहिँ नगरौँ, त्यो गर्नाले चाहिँ हाम्रो साख गिर्दछ भन्ने किसिमको कुरा यसले भन्न खोजेको छ। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म फेरि अर्को साताको शनिबार ठिक 7:15 बजे पुनः उपस्थित हुने नै छु। प्रविधिका मित्र सुमितलाई धन्यवाद। म कार्यक्रम प्रस्तोता चेत प्रसाद पौडेल सैपुले साइलो बिदा चाहन्छु। नमस्कार।